उहाँले हुइज एमाले भनेको थियो। हुइज एमाले भन्ने कुरा, एमाले भनेको जनताको पार्टी हो। एमाले भनेको यस देशका ज्येष्ठ नागरिकहरूले मन पराउने आशीर्वाद दिने पार्टी हो। त्यसकारण देशभरिका ज्येष्ठ नागरिकहरूको आशीर्वाद एमालेसँग। मजदुरहरूका लागि काम गर्ने, किसानहरूका लागि काम गर्ने, सुकुम्बासीका लागि काम गर्ने पार्टी हो। त्यसकारण देशभरिका मजदुर, किसान, सुकुम्बासी, भूमिहीनहरू, हलिया कमैयाहरूको पार्टी हो एमाले। सेनाका जवानहरू, सशस्त्र प्रहरी र प्रहरीका जवानहरूलाई श्रेणीविहीन अवस्थाबाट श्रेणीमा उठाउने नेकपा एमाले। कर्मचारीहरूको तनखा एकैचोटि 25-25% दरले बढाइदिने नेकपा एमाले। शिक्षकहरूको तनखा बढाउने एमाले। यस्तो कोभिडले सेकेको बेला पनि हामीले यसपल्ट पनि 2000ले बढाएका छौँ। त्यो गर्ने आँट राख्ने एमाले। विकासको अभियान चलाउने, राष्ट्रलाई तीव्र गतिका साथ विकासको बाटोमा अगाडि बढाउने नेकपा एमाले। हुलाकी राजमार्ग बनाउने को? एमाले। 3 वर्षमा नेकपा एमालेको सरकार त एउटा एक दिनको मुख्यमन्त्रीको एउटा फिल्म छ नि, त्यो नाम एक दिनको मुख्यमन्त्रीको फिल्म छ, त्यो त फिल्म हो। तर नेकपा एमाले 3 वर्ष कोभिड लागेको बेलामा समेत देश विकास कसरी हुन्छ, देशको स्वाभिमान कसरी बढाउनुपर्छ, यो सबै कुरा चीन केही थिएन र पहिले पनि, चीन त केही थियो नि पहिले पनि, तर किन चीनतिरबाट कसैले बाटो खोलेन? एमाले चाहियो, एमालेको सरकारले चीनतिर सधैँ नाकाबन्दी किन लाग्थ्यो? चीनतिरबाट बाटो नखोलेर, पारबन्द र यातायात सम्झौता नगरेर सधैँ नाकाबन्दी हुन्थ्यो। अब नाकाबन्दी हुँदैन, किनभने हामीले चीन त्यहाँ थियो, कसैले बाटो खोल्ने हिम्मत गरेन। किनभने चीनतिरबाट बाटो खोल्यो भने, नाकाबन्दीको डटेर सामना गर्यो भने सरकार छोड्न पर्थ्यो। तर म सरकार छोड्न तयार भएँ, एमाले सरकारबाट हट्न तयार भयो, तर देशलाई माथि उठाउनु पर्छ। एउटा देशको घेराबन्दीमा होइन, सबैतिरबाट बाटो खोल्नुपर्छ। एमाले सत्ताका लागि जे पनि गर्ने पार्टी होइन। यसपल्ट हाम्रा प्रधानमन्त्रीजी भारत जानुभयो, भारत जानुभयो, के गरेर आउनुभयो त? उहाँले के भन्नुभयो नेपाली जनतालाई फर्केर आएपछि मैले के गरेँ भन्नुभयो? मेरो समयमा त मैले यो गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ भनेर भनेको थियो। अहिले त प्रधानमन्त्री जानुभयो, आउनुभयो। हामीलाई मन नपराउने, कङ्ग्रेस मन पराउने, गठबन्धन मन पराउने केहीले लेखे ठुला ठुला अक्षरमा, अखबारहरूमा पनि आयो, प्रधानमन्त्री जानुभयो, अर्को दिन फेरि आयो प्रधानमन्त्री आउनुभयो। यो पार्टी बालबालिकाहरूका लागि शिक्षाको क्षेत्रमा म अहिले धेरै भनिरहन चाहन्न। तपाईँहरू हरेकलाई थाहा छ, शिक्षाको क्षेत्रमा हामीले भर्ना अभियान सञ्चालन गरे, कोही पनि घर बसेर स्कुल जान सक्ने स्थिति नहोस्। मुगु पुगेर मैले 75 साल वैशाख 1 गते मुगु पुगेर भर्ना अभियानको सुरुवात गरेँ। त्यहाँका दुर्गम ठाउँका केटाकेटीहरूलाई गोद लिएर भनेको शैक्षिक अभिभावकत्व दिएर उनीहरूलाई पढाउने व्यवस्था आफैले समेत। त्यसपछि म सिरा गएर डोम र खतुवाका छोराछोरीहरूलाई पढाउने व्यवस्था भर्नाको अभियान हामीले सञ्चालन गऱ्यौँ। बालबालिकाहरू स्कुल छोडेर बाहिर आउनु नपरोस् त्यसको प्रबन्ध गऱ्यौँ। निःशुल्क पुस्तक, निःशुल्क खाजा आदि अनेक सुविधाहरू तिनीहरूको व्यवस्था गऱ्यौँ। हामीले दलितका छोराछोरीहरूलाई निःशुल्क पढाइको व्यवस्था लगायतका कामहरू ती गऱ्यौँ। उच्च शिक्षासम्म म धेरै केही भन्न पर्ला जस्तो लाग्दैन। हामी कोभिड जब दुनियाँमा फैलियो त्यति बेला कोभिड परीक्षण गर्ने एउटा प्रयोगशाला पनि हामीसँग थिएन। हामीले हङकङ पठाएर पहिलो परीक्षण गऱ्यौँ। तर हामीले तुरुन्तै 100 100 ठाउँमा अहिले सजिलै परीक्षण हुन्छ कोभिडको, अझ बढी ठाउँ। हामीले एकैचोटि एकै दिन हरेक पालिकामा स्वास्थ्य केन्द्र पुग्नुपर्छ, अस्पताल पुग्नुपर्छ, डाक्टर र नर्स हरेक पालिकामा हुनुपर्छ। त्यसका लागि 396वटा अस्पताल एकै दिन शिलान्यास गरेर।